आफ्नै शुक्रकीट र आफ्नै अण्डाले बच्चा बनाउन चाहन्छन्, आफ्नो शुक्रकीट वा अण्डालाई निकालेर त्यसलाई सुरक्षित रूपमा राख्न सक्छन्। 15-20 वर्ष वा त्योभन्दा बढी समयपछि पनि त्यसको प्रयोग गरेर बच्चा पाउन सक्छन्। अण्डा वा शुक्रकीटहरू चिस्यानमा राख्दाखेरि कति खर्च लाग्छ त भनेर धेरै मान्छेहरूले सोध्ने गर्नुहुन्छ। खाद्यान्न चिसो बनाउने कोल्ड स्टोरहरूमा किन नराखिएको, किन त यिनीहरूलाई महँगो खालको चिस्यान प्रक्रियामा राख्नुपर्ने हो, त्यसो गर्न पाए त खर्च कम हुन्थ्यो भन्ने प्रश्न पनि उठ्न सक्छ। उमेर पुगेर महिनावारी बन्द भइसकेकी महिलाले पनि आफ्नै अण्डाले बच्चा पाउन सक्छ। शुक्रकीटै ननिस्किने, वीर्य नै स्खलन नहुने पुरुषले पनि आफ्नै शुक्रकीटले बच्चा पाउन सक्छ त? यी प्रश्नहरू झट्ट सुन्दाखेरि अलि उदेक लाग्दा र मूर्खतापूर्ण प्रश्नहरू जस्तो हामीलाई लाग्न सक्छ, तर यस्तो सम्भव छ। विज्ञानको प्रगतिसँगै अहिले यस्तो प्रक्रियालाई सजिलो र सम्भव यसकारण बनाइएको छ कि अण्डा वा शुक्रकीटहरूलाई चिस्याएर राख्यो भने 20औं वर्षभन्दा बढी अवधिसम्म पनि यिनीहरू आफ्नो सम्पूर्ण गुणहरू बचाएर जीवित रहन सक्छन् र यसबाट बच्चा पनि हुन सक्छ। आज यसबारेमा म तपाईहरूलाई महत्त्वपूर्ण कुराहरू बताउँछु, कृपया यो हेर्न नभुल्नुहोस्। जसलाई अहिले यसबारे कुनै चासो छैन भने पनि पछिको जीवनमा पनि यो काम लाग्न सक्छ, त्यसकारणले यो भिडियोलाई राम्रोसँग हेर्नुहोस् है त। म डाक्टर सुबोध पोखरेल, माता मनोकामना आरोग्य क्लिनिक, पुतली सडक, काठमाडौँमा वरिष्ठ यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी चिकित्सक एवं परामर्शदाताको रूपमा कार्यरत छु। टिकटक, इन्स्टाग्राम, फेसबुक र युट्युबको लागि भिडियोहरू बनाउँछु। जनचेतनाको लागि तिनीहरूलाई सार्वजनिक रूपमा प्रसारण गर्ने गर्छु। यसरी मेरो प्रसारित भिडियोहरू हेरिसकेर धेरै मानिसहरू आफ्ना समस्याहरूबारे, आफ्ना जिज्ञासाहरूबारे मसँग प्रत्यक्ष छलफल गर्न इच्छा राखेर मसँग सम्पर्क गर्नुहुन्छ। सामाजिक सञ्जालका इनबक्सहरूमा, वाट्सएपमा, मेसेन्जरमा, फोनमा उहाँहरूका सन्देशहरू मलाई प्राप्त भइरहेका हुन्छन्। यसको लागि म उहाँहरूलाई धन्यवाद पनि दिन्छु र म प्रति विश्वास जनाउनु भएकोमा उहाँहरूप्रति कृतज्ञ पनि छु। तर यति हुँदाहुँदै पनि आफ्नो कार्यव्यस्तताले, समयाभावले मैले सबैका मेसेजहरू पढ्न पनि भ्याउँदिनँ र तिनीहरूको प्रत्युत्तरमा सबै मान्छेसँग अलग अलग रूपमा संवाद गरेर उनीहरूको समस्या समाधानमा सहयोग गर्न पनि भ्याउँदिनँ। त्यस कारणले मैले एकजना सहयोगी राखेको छु। त्यो सहयोगीको फोन नम्बर मैले तपाईँहरूको सामाजिक सञ्जालका कमेन्ट बक्समा अथवा विभिन्न सञ्चार माध्यमहरूमा पठाइरहेको हुन्छु, फरवार्ड गरिरहेको हुन्छु। त्यो फरवार्ड गर्ने क्रममा तपाईँहरूले उहाँको फोन नम्बरमा म सम्पर्क गर्दिनँ, तपाईँको नै प्रत्यक्ष नम्बर दिनुहोस्, कसरी तपाईँसँग मात्रै कुरा हुन सक्छ भनेर पनि मलाई भन्ने गर्नुहुन्छ, तर त्यस्तो सम्भव छैन। कृपया मैले दिएको फोन नम्बरमा अथवा वाट्सएप नम्बरमा उसँग सम्पर्क गरेर पहिले समय लिनुहोस् र त्यसपछि मसँग प्रत्यक्ष कुराकानी गर्नुहोस्, किनभने मैले दिनको 1 घण्टा जति समय पालै पालो तपाईँ जस्ता विभिन्न व्यक्तिहरू जो मसँग सम्पर्क गरेर कुरा गर्न चाहनुहुन्छ उहाँहरूको लागि छुट्याएको छु। त्यसरी गर्दाखेरि तपाईँले एउटा सानो फिस पनि तिर्नुपर्ने हुन्छ। त्यो फिसले मेरो सहयोगीको तलब र मलाई यी भिडियोहरू प्रसारण गर्नको लागि लाग्ने खर्चलाई पनि सहयोग पुग्छ। किन र कसरी यस्तो खालको अन्डाहरूलाई चिस्याउने कार्य गरिन्छ? यो चिस्याउने भनेको के ठ्याक्कै फ्रिजमा हालेर चिस्याउने हो त भन्ने धेरै मान्छेको मनमा जिज्ञासा भएको हुन सक्छ। मैले तपाईँहरूलाई योभन्दा अघिका भिडियोहरूमा उमेर पुगिसकेपछि पुरुषका शुक्रकीटहरू पनि कमजोर हुँदै जान्छन्। पुरुषका त्यसपछि निस्केका सबै शुक्रकीटहरू गर्भ राख्न सक्ने क्षमता भएका नहुन सक्छन् भनेर तपाईहरूलाई भनेको थिएँ। त्यस्तै स्त्रीका अण्डाहरू पनि 35 वर्षको उमेरपछि बिस्तारै कमजोर हुँदै जान्छन्, तिनीहरूको गुणमा कमी आउँदै जान्छ र सधैँ गर्भ बस्न नसक्ने खालका अण्डाहरू निस्किरहेका हुन सक्छन्।
कुनै पनि पुरुष र स्त्री आजकल आफ्नो पढाइ लेखाइ र जागिर लगायतका विभिन्न अनुकूल समयको प्रतीक्षामा रहिरहेका हुन्छन्। प्रशस्त मात्रामा आफूसँग बच्चालाई हुर्काउने पढाउने सम्पत्ति जम्मा नभइकन, आफ्नो करियर राम्रोसँग स्थापित नभइकन विवाह नै नगर्ने, विवाह गरे पनि बच्चा नपाउने उनीहरूको निर्णय हुन्छ। यस्तो अवस्थामा के गर्ने त? एकातिर उमेरको बढ्दो प्रभावले बच्चा अस्वस्थ हुन सक्ने, बच्चा नजन्मिन सक्ने जस्ता सम्भावनाहरू बढ्दै गएका हुन्छन् भने अर्कोतिर आफ्नो आर्थिक अवस्था र आफ्नो करियरले एउटा लय नपक्रिएसम्म बच्चा पाउँदाखेरि झन बच्चाको ख्याल राख्न नसकिने अथवा बच्चालाई प्रशस्त समय दिन नसकिने सम्भावना हुन सक्छ। यस्तो बेलामा जो पुरुष र स्त्रीहरू आफ्नै शुक्रकीट र आफ्नै अण्डाले बच्चा बनाउन चाहन्छन्, उनीहरूले आफ्नो शुक्रकीट वा अण्डालाई निकालेर त्यसलाई सुरक्षित रूपमा राख्न सक्छन् र 15-20 वर्ष वा त्योभन्दा बढी समयपछि पनि त्यसको प्रयोग गरेर गर्भ राख्न सक्छन्। स्त्रीहरूको उमेर आफ्नो महिनावारी सुकिसकेपछिको उमेरमा उनीहरूले गर्भ राख्न चाहे पनि यस्तो अण्डालाई प्रयोग गरेर जो आफैले पहिले सुरक्षित रूपमा राख्न दिइएको छ बच्चा पाउन सक्छन्। त्यस्तै पुरुषहरू अत्यन्त वृद्ध अथवा प्रौढ उमेरमा पुगेर पनि चाहेको बेलामा आफ्नो पहिले नै निकालेर सुरक्षित गरेको शुक्रकीटले बच्चा पाउन सक्छन् र त्यसरी पुरुष र महिलाहरूले आफ्नो सुरक्षित शुक्रकीट र डिम्बले बच्चा पाए पनि उनीहरूको बच्चाहरूको गुणमा कुनै कमी आउँदैन। तिनीहरू त्यत्तिकै फुर्तिला, त्यत्तिकै मानसिक रूपमा स्वस्थ र अन्य हिसाबले पनि सक्रिय हुन सक्छन्। कतिपय पुरुष र स्त्रीहरूको क्यान्सरको कारणले अथवा स्त्रीहरूमा इन्डोमेट्रियोसिस लगायतका विभिन्न अण्डाशयलाई प्रभावित गर्ने रोगहरूको कारणले गर्दाखेरि पछि बच्चा पाउन सकिँदैन कि अथवा त्यसको उपचार गर्ने क्रममा बच्चा पाउने अवस्थै रहँदैन कि भन्ने विचार गरेर पहिले नै आफ्नो अण्डा निकालेर सुरक्षित गर्नको लागि राख्ने गर्छन्। पुरुषहरू पनि आफ्नो यौनाङ्गको अथवा आफ्नो अण्डकोशको विभिन्न रोगहरू र ती रोगको क्रममा हुन सक्ने उपचारको क्रममा त्यसमा सर्जिकल अर्थात् शल्य चिकित्सा पनि पर्न सक्छ। शुक्रकीटहरू निस्किन नसकेको अवस्था अथवा निस्किएर पनि गुणहरू कम हुने अवस्था हुन सक्छ भन्ने अड्कल काटेर पहिले नै आफ्नो शुक्रकीटहरू निकालेर सुरक्षित रूपमा चिस्याएर राख्न सक्छ। सैनिकहरू अथवा खतराजनक पेसामा काम गर्ने व्यक्तिहरू जसको कुनै पनि बेला मृत्यु हुन सक्छ अथवा मृत्यु हुने सम्भावना रहन्छ, त्यस्ता व्यक्तिहरूले पनि आफ्नो शुक्रकीट आफ्नो नै बच्चा होस्, आफ्नै शुक्रकीटबाट बच्चा होस् भनेर चाहना गरेका छन् भने अथवा कतिपय महिलाहरूको पनि त्यस्तै पेसाहरूमा संलग्नता छ भने उनीहरूले पनि आफ्नै डिम्बबाट बच्चा जन्मिन सकोस्, पछि अर्को महिलाको गर्भमा गर्भधारण गराएर भए पनि अर्थात् सरोगेट प्रेग्नेन्सी गरेर भए पनि अन्डा चिस्यानमा राख्ने गर्छन्। हामीले सिमेन ब्याङ्क अथवा स्पर्म ब्याङ्कको कुरा त सुनेका होलाौँ, त्यस्तै एग ब्याङ्क अथवा उसाइट ब्याङ्क पनि हुन्छ। त्यो ब्याङ्कमा पुरुषको शुक्रकीट अथवा स्त्रीको अन्डाहरू सुरक्षित रूपले राखिन्छ र यस्ता छानेर योग्य शुक्रकीट र अन्डाहरू पछि आवश्यक परेको बेलामा कृत्रिम गर्भाधान गर्न चाहने अथवा टेस्ट ट्युब बेबी IVF गर्न चाहने महिलाहरूलाई दिने गरिन्छ। त्यस्तो दिने क्रममा दाता व्यक्ति आफै उपस्थित हुन सम्भव छैन अथवा त्यतिखेर ऊ अनुपस्थित हुन सक्छ भन्ने सम्भावना छ भनेदेखि उसको शुक्रकीटलाई अथवा उसको अन्डालाई चिस्यानमा राखेर सुरक्षित राख्न सकिन्छ। यी त भए किन किन यस्तो खालको चिस्यानमा राख्ने अवस्था आइपर्छ भन्ने अवस्थाहरू। अन्डा वा शुक्रकीटहरू चिस्यानमा राख्दाखेरि कति खर्च लाग्छ त भनेर धेरै मान्छेहरूले सोध्ने गर्नुहुन्छ।
यसरी चिस्यानमा राख्ने प्रक्रिया अत्यधिक जटिल छ, किनभने यो ठ्याक्कै फ्रिजमा राखेर कुनै तरकारी अथवा कुनै खानेकुरालाई सुरक्षित गरे जस्तो होइन। यसमा पुरुषहरूको शुक्रकीट त अलि सजिलैसँग जम्मा गर्न सकिन्छ र त्यसलाई चिस्यानमा राख्न पनि जटिल प्रविधिहरू त्यति धेरै अपनाउनु पर्दैन। त्यसकारणले यो अलि सस्तो पर्न सक्छ र महिनाको 5 देखि 8 हजार रुपियाँ खर्च गरेर यस्तो प्रविधिबाट शुक्रकीटहरूलाई सुरक्षित राखिरहन मिल्छ। तर त्योभन्दा अगाडि वीर्य झिकेर त्यसबाट शुक्रकीटहरू झिकेर सुरक्षित राख्न गर्नुपर्ने सुरुको प्रक्रियामा अलि बढी खर्च लाग्ने हुन्छ। त्यस्तै महिलाहरूको केसमा भने अलि महँगो पर्न सक्छ। 10 देखि 15 हजार रुपियाँ प्रति महिना भाडा जस्तो खर्च गर्नुपर्ने हुन्छ। उनीहरूको प्रक्रिया पनि अलि जटिल छ। पुरुषको प्रक्रिया के छ त भने पुरुषको शुक्रकीट झिकिन्छ, त्यसरी झिकेपछि यथाशक्य छिटो त्यसलाई चिस्यानमा हालिन्छ, किनभनेदेखि धेरै ढिलो भयो भनेदेखि शुक्रकीटहरू मर्न सक्छन्। खास गरी बाह्य वातावरणमा उनीहरू कमजोर भएर पनि छिटै मर्न सक्छन्। उनीहरूलाई चिस्यानमा राख्दाखेरि 192 डिग्री माइनस अर्थात् हिउँ बन्ने तापक्रमभन्दा धेरै कम तापक्रममा नाइट्रोजनमा हालेर चिस्यानमा राखिन्छ। यसले गर्दाखेरि उनीहरूका गुणहरू, उनीहरूमा हुनुपर्ने क्षमता, उनीहरूको शक्ति घट्दैन। नघटिकनै 20 वर्षभन्दा बढी समयसम्म पनि उनीहरू जीवित रहन सक्छन्, सक्रिय रहन सक्छन् र आफ्ना गुणहरू सुरक्षित राख्न सक्छन्। अर्कोतिर स्त्रीहरूमा अन्डा निकाल्दाखेरि अलि जटिल प्रविधिको प्रयोग गर्नुपर्ने हुन्छ। उनीहरूलाई महिनावारी साइकल समाप्त हुने बित्तिकै 10 देखि 12 दिनसम्म हर्मोनको इन्जेक्सनहरू दिनुपर्ने हुन्छ, जुन इन्जेक्सनले उनीहरूको गर्भाशयमा अन्डा वृद्धि गर्नमा सहयोग पुर्याउँछ र अन्डालाई बच्चा बनाउन सक्ने स्थितिसम्म पुर्याउँछ। त्यसपछि जुन दिन अन्डा निष्कासन हुने हो त्योभन्दा एक दिन अगाडि एउटा यस्तो इन्जेक्सन दिइन्छ जसले भनेकै बेलामा अन्डा निष्कासन हुन सहयोग गर्छ। यस्ता खालका अन्डाहरू एउटा मात्रै सुरक्षित गरेर पुग्दैन, कहिलेकाहीँ त्यो अन्डाले काम नगर्न सक्छ भनेर यस्तो खालको हर्मोन थेरापी गर्ने गरिन्छ। यसरी हर्मोन थेरापी कृत्रिम रूपमा बाहिरबाट दिएर निकालेका अन्डाहरू एकैचोटिमा एकभन्दा बढी अन्डाहरू निस्किन सक्छन्। त्यसको कारणले गर्दाखेरि 10 देखि 15वटा अन्डासम्म सुरक्षित गरेर चिस्यानमा हाल्न सकिन्छ। यसरी अन्डालाई बाहिरबाट दिइएको हर्मोन प्रणालीबाट विकास गर्दै गरेको अथवा निष्कासन गर्नको लागि तयार गरिएको अवस्थामा अल्ट्रासाउन्डको माध्यमबाट बारम्बार अध्ययन गरिरहनु पर्ने हुन्छ। उनीहरू कसरी विकास हुँदैछन्, कहाँ पुगेका छन्, के भइरहेको छ, कतिवटा अन्डा एकैचोटि विकास भएका छन् भन्ने जस्ता कुराहरू हामीले अध्ययन गरिरहनु पर्ने हुन्छ। त्यसपछि एउटा सुइरो जो मेडिकल साइन्समा प्रयोग गरिन्छ त्यस्तो सुइरोलाई अन्डाशयमा छिराएर त्यहाँबाट त्यस्तो अन्डाहरूलाई निकालिन्छ। निष्कासन भइसकेका अन्डाहरूलाई, अन्डाशयबाट निस्किसकेका अन्डाहरूलाई र तिनीहरूलाई चिस्यानमा हालिन्छ। यी अन्डाहरूलाई सामान्य फ्रिजमा अथवा खाद्यान्न चिसो बनाउने कोल्ड स्टोरहरूमा किन नराखिएको, किन त यिनीहरूलाई महँगो खालको चिस्यान प्रक्रियामा राख्नुपर्ने हो, त्यसो गर्न पाए त खर्च कम हुन्थ्यो भन्ने प्रश्न पनि उठ्न सक्छ। त्यो प्रश्न धेरैले सोधिरहनु भएको पनि हुन्छ। एक त अघि नै मैले भने जस्तो अत्यन्त कम तापक्रम अर्थात् हाम्रो कोल्ड स्टोरहरूमा अथवा हाम्रो फ्रिजमा हुने तापक्रमभन्दा अत्यन्त न्यून तापक्रममा यिनीहरूलाई सुरक्षित रूपमा राख्न सकिन्छ र त्यस कारणले पनि यिनीहरूको लागि विशेष व्यवस्था गर्नुपर्ने हुन्छ। अर्कोतिर यदि हामीले सामान्य फ्रिजमा अथवा सामान्य कोल्ड स्टोरमा यिनीहरूलाई सुरक्षित गर्न चाह्यौँ भने त्यहाँ पानी पस्न सक्छ। अन्डाका सेलहरूमा अथवा शुक्रकीटमा पानी प्रवेश गर्न सक्छ र त्यस्तो पानी चिसोमा जमेर बरफ जस्तो हुन सक्छ। त्यसले गर्दाखेरि अन्डाका वा शुक्रकीटका सेल मेम्ब्रेनहरू अर्थात् तिनीहरूको खोलहरू ध्वस्त हुन सक्छन्, बिग्रिन सक्छन्, जसको कारणले उनीहरू मर्छन्, जीवित नरहन सक्ने अवस्था हुन्छ। त्यो प्रक्रिया त्यसैले उपयुक्त हुँदैन र त्यसरी हामीले अन्डा र शुक्रकीटलाई सुरक्षित गर्न सक्दैनौँ। एन्टी फ्रिजिङ अर्थात् शुक्रकीट र अन्डाहरू जीवित चाहिँ रहुन्, चिसोको कारणले उनीहरूमा कुनै किसिमको क्षय क्षति चाहिँ नहोस्, तर उनीहरू ठ्याक्कै जमेर त्यसभित्र रहेको जीवन तत्त्व समाप्त नहोस् भन्नको लागि एन्टी फ्रिजिङ मेटेरियलहरू अर्थात् केही तत्त्वहरू जसले शुक्रकीट र अन्डाका गुणहरूलाई मर्न दिँदैनन्, उनीहरूको जीवनलाई कायम राख्छन् र सुरक्षित राख्छन् धेरै धेरै वर्षसम्म, त्यस्ता तत्त्वहरू दिनुपर्ने हुन्छ, त्यहाँ राख्नुपर्ने हुन्छ। अब तपाईहरूले कसरी कुनै पनि स्त्रीहरूले र पुरुषहरूले आफ्नो शुक्रकीट र आफ्नो डिम्बलाई सुरक्षित रूपमा धेरै वर्षसम्म साँचेर राख्न सक्छन् र आफूलाई चाहेको बेलामा बच्चा पाउनको लागि तिनीहरूलाई प्रयोग गर्न सक्छन् भन्ने तपाईहरूले बुझिसक्नुभयो। तैपनि के याद गर्नुपर्छ भने प्राकृतिक रूपमा गरिएको कुरा सृष्टिको सबैभन्दा अमूल्य उपहार हो। प्राकृतिक रूपमा जति जति बढी प्रकृतिले बनाएको सृष्टि क्षणभङ्गुर हुँदैन, त्यसको उपादेयता हुन्छ, त्यति नै कृत्रिम रूपमा गरिएका अवलम्बन गरिएका उपायहरू त्यति नै सुरक्षित र त्यति नै प्रभावकारी हुँदैनन्। यी अन्डा र शुक्रकीटहरूमा 80 देखि 90% सम्म मैले भने जस्तै 20 वर्षभन्दा पछिसम्म आफ्नो गुणहरू सुरक्षित रहे पनि बाँकी रहेका 10 देखि 20% अन्डा वा शुक्रकीटहरू बीचमै क्षतिग्रस्त हुन सक्छन्। उपयोगिता सिद्धिए नसिद्धिएको अध्ययन गरिरहनु पर्ने हुन्छ। त्यसैले एकचोटि मात्रै सञ्चय गरेका अन्डा र शुक्रकीटहरू सधैँको लागि काफी हुन्छन् नै भनेर भर नपरी 2-3 साइकलका फरक फरक समयमा 2-3 पटक निकालिएका शुक्रकीट र अन्डाहरूलाई सुरक्षित गरेर राख्नु ब्याकअपको लागि अत्यन्त राम्रो हुन्छ। त्यसो गर्यो भनेदेखि पछि गएर आफूले प्लान गरे अनुसार नै गर्न सकिने र कुनै किसिमको पछताव नहुने अवस्था हुन्छ। केही कुरा तपाईहरूले यो भिडियोमा बुझ्न बाँकी रह्यो अथवा मैले बताउन बाँकी रह्यो, यो कुरा थाहा पाउन पाए हुन्थ्यो भन्ने तपाईहरूलाई लाग्छ भनेदेखि तपाईहरूले कमेन्ट बक्समा मलाई प्रश्न राख्न सक्नुहुन्छ। म तपाईहरूलाई आउँदो भिडियोमा त्यो विषयमा जानकारी दिनेछु र थप भिडियोहरू त्यो जानकारी सहित प्रसारण गर्नेछु। अहिलेलाई यति, अर्को भिडियोमा भेटौँला।